नेपाल हेल्पलाइनको मुख्य उद्देश्य के? यसले गर्ने कार्यक्षेत्रहरू कुन कुन क्षेत्रमा ले चाहिँ कार्य गर्न सक्छ? यसको के हदबन्दी छ कि के छ? यो क्षेत्रमा काम गर्नु पाउने, त्यसपछि अरू क्षेत्रमा काम गर्नु पाउने, मुख्य यसको टार्गेट के चाहिँ?
नेपाल हेल्पलाइनभन्दा अगाडि चाहिँ मैले हजुरको ग्लोबल ट्राभल भनेर मालदिप्समा चलाइरहेको थिएँ होइन।
हजुर।
नेपाल हेल्पलाइन चाहिँ कन्सेप्ट कहाँबाट आयो भने म एक्लै लडिरहेको थिएँ। मैले भनेँ नि हजुरको कोभिडपछि मैले एउटा नेपाल ग्रुप खोलेँ, किनभने मान्छेहरू आए त्यहाँ मरिरहेका छन्, सुसाइड भएको छ, मान्छे अल्पत्र परेका छन्, खाना पाएका छैनन् होइन। अनि हजुरको कस्तो हुँदो रहेछ भने त्यो गभर्मेन्टलाई अपिल गर्दाखेरि, पर्सनल अपिल गर्दाखेरि तपाईँको नसुनिने।
सुनवाई नहुने।
त्यसपछि मैले के सोचेँ भने हामीले केही गर्नुपर्छ, एउटा अर्गनाइजेसन जस्तो खोल्नुपर्छ भन्ने सोच भयो। र त्योभन्दा अगाडि चाहिँ मैले नेपाल हेल्पलाइन भन्ने ग्रुप खोलेँ। अहिले लगभग 10,000 जना हुनुहुन्छ लगभग हजुर।
माध्यम के फेसबुक माध्यमबाट ग्रुप छ।
फेसबुक ग्रुप छ अहिले नेपाल हेल्पलाइन भन्ने। त्यसपछि नेपाल हेल्पलाइन जोडेपछि मैले त्यहाँ लेख्न थालेँ, तपाईँहरूलाई समस्या छ भने आउनुहोस्, हामीले उ गऱ्यौँ। अनि मान्छेहरू आउनुहुन्थ्यो, मैले सहयोग गरिदिन्थेँ, खाना नखानेलाई खाना दिन्थेँ होइन।
हजुर। खाना खुवाउने
अब हाम्रो अफिसमा तपाईँको पानी चियाहरू चाहिँ हामीले
जति बेला पनि।
जति बेला पनि एभाइलेबल, आफै आउने आफै खाना मिल्ने, मेसिन छ, मेसिन राखिदिएका छौँ, खाना मिल्ने होइन।
हजुर। हजुर।
अनि त्यसपछि त्यो व्यवस्था गरिदिएका थियौँ, अहिले पनि छ।
हजुर।
अनि त्यसपछि मान्छेहरू चाहिँ बिजोग भएर आउने, अनि म आएपछि मन्दिरमा आएँ, सरोज सापकोटामा आएँ भन्ने थियो। अब मैले ट्राभल चलाउँदा चलाउँदै पनि अब त्यो मैले त्यो मान्छेहरू मर्न थालेपछि एकचोटि कस्तो घटना भयो भने मान्छे मऱ्यो, अब लास लान गाह्रो भयो हजुरको।
लास लान गाह्रो भयो।
अब एम्बेसीमा कन्ट्याक्ट गर्ने डाइरेक्ट माध्यम छैन, श्रीलङ्कामा छ हाम्रो एम्बेसी, मालदिप्समा छैन हजुरको।
मालदिप्समा छैन नि त, होइन?
अनि त्यसपछि
भनेपछि नेपालको दूतावास चाहिँ श्रीलङ्का भएको दूतावासले चाहिँ मालदिप्सलाई हेर्छ।
मालदिप्सलाई चाहिँ होइन हजुर। अनि तर अब यहाँ दुःखको कुरा चाहिँ के भने हजुरको मालदिप्समा चाहिँ किन हो थाहा छैन, म इन्डियनलाई पनि हेल्प गर्छु, हजुरले त्यो नेपाल हेल्पलाइनको भिडियोमा देख्न सक्नुहुन्छ।
हजुर।
मैले इन्डियन
भनेपछि सीमा छैन, म नेपालीलाई मात्रै हेल्प गर्छु हाम्रो संस्थाले भन्ने त्यो सीमा चाहिँ छैन।
होइन, मैले
सम्पूर्ण देशको जुनै पनि देशको चाहिँ त्यो अप्ठ्यारो परेका चाहिँ उनीहरूलाई उद्धार गर्ने जुनसुकै देशको होस्
जुनै पनि देशलाई हेर्छौँ। अब सुरुमा चाहिँ मैले नेपालीलाई भनेर खोलेको, तर हजुर हजुर अब कस्तो भइदियो भने हजुरको जो पीडित हुन्छ नि, जो प्रब्लममा हुन्छन्, जो खाना पाउँदैनन्, जो प्रब्लम हुन्छ, त्यो एउटा कम्पनी फेक कम्पनीमा ल्याएको छ होइन।
मात्रै सुरुवात गर्नुभयो। मानवताको नाताले अब यसलाई परिष्कृत गर्नुपर्छ भन्ने कुरा भयो। हजुर।
अब त्यहाँ काम छैन, उनीहरूसँग प्रोजेक्ट छैन, तर मान्छे मात्र ल्याएको छ र फसिरहेका छन्। अनि अब त्यहाँ पनि इन्डियन पनि त फस्यो, त्यहाँ श्रीलङ्कन पनि फस्यो, अर्को बङ्गलादेशी पनि फस्यो।
बङ्गलादेशी फस्यो।
अब भनेपछि उनीहरूको पछि लाएर आउने, पछि लगाएर आएपछि मैले एउटा कुरा के जानेको छु भने हजुरको बुवाले एउटा के सिकाउनु भएको छ, यहाँ उहाँ नरहे पनि उहाँले के सिकाउनु भएको छ भने हामी मान्छे हौँ र मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने एउटा धारणा चाहिँ मेरो कन्सेप्ट भरिदिनु भएको छ।
हजुर।
र मैले अनि त्यसपछि चाहिँ हजुरको मैले चाहिँ तपाईँको जोसुकै होस् लाग्दो सहयोग गर्ने, सकेको हेल्प गर्ने, नसके पनि म सहयोग गर्ने कोसिस गर्छु,
मानवताको मात्रै सेवा गर्ने कुरो हो, त्यसले सीमाङ्कन नगर्ने भन्ने विचार नगर्ने, राम्रो विचार एकदमै।
सीमाङ्कन नगर्ने। र मालदिप।